उहाँसँग चाहिँ म अलिकति नजिक छु।
As a friendship.
हजुर, त्यस्तो त्यो जिस्काउने टाइपको होइन। मैले यो टिम भन्ने छैन मलाई चाहिँ, मलाई always Biratnagar Kings.
One and only Biratnagar, face of Biratnagar होइन त?
हजुर, सबै अरूले हेरे जस्तै नै हो, तपाईँहरूले यस्तो सोचे जस्तो केही पनि होइन। एकदमै धेरै खुसी छु म चाहिँ। अनि मलाई चाहिँ लास्टमा भगवान् जितोस् जितोस् भन्ने भइरहेको थियो। म जस्तै अरू सपोर्टरहरूलाई पनि त्यस्तै भइरहेको थियो होला सायद।
लाग्यो।
लोकेश दाइले एकदमै राम्रो खेल्नुभयो, अनि अब अरू अरूले पनि राम्रो खेल्नुभयो। अब सबैले आफ्नो आफ्नो टिमको त्यही नै सपोर्ट गर्दा त्यही नै चाहनुहुन्छ, म पनि त्यही नै चाहन्छु।
रिमालजी निकै प्रतिभाशाली उहाँ गायिका हुनुहुन्छ, नेपालको फेस अफ विराटनगर किङ्स।
यता
के भन्न चाहनुहुन्छ? अरू अब जस्तो कि सुरुमा एक चरण यस्तो पनि आएको थियो, विराटनगर अब चाहिँ हार्छ है भन्ने पनि भएको थियो, एक्कासी ब्याकअप कमब्याक गर्यो फिल्मी शैलीमा, के भन्न चाहनुहुन्छ यसप्रति चाहिँ?
हजुर, एकदमै धेरै खुसी छु म चाहिँ। अनि मलाई चाहिँ लास्टमा भगवान् जितोस् जितोस् भन्ने भइरहेको थियो। म जस्तै अरू सपोर्टरहरूलाई पनि त्यस्तै भइरहेको थियो होला सायद। अनि जे होस् एकदमै खुसी छु म, एकदमै खुसी छु।
सबैभन्दा राम्रो खेलेको चाहिँ कुन प्लेयर जस्तो लाग्यो?
आज लोकेश दाइले एकदमै राम्रो खेल्नुभयो, अनि अब अरू अरूले पनि राम्रो खेल्नुभयो। जे होस् आज चाहिँ अलि धेरै टिकेर राम्रोसँग खेल्नुभयो, त्यही भएर एकदमै खुसी लागेको छ। यसरी नै सबै गेमहरू खेल्नुभयो भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै यो पिचमा चाहिँ विदेशी खेलाडीहरू राम्रो राम्रो प्लेयर पनि चलेनन् भनेका थिए, आज मार्टिन गप्टिलले पनि राम्रो पर्फर्मेन्स दिनुभयो। विदेशी खेलाडीको हकमा आजको खेल तपाईँले हेर्दै गर्दाखेरि कस्तो रह्यो जस्तो लाग्छ विदेशी खेलाडीहरूको?
खासमा आज चाहिँ हाम्रै नेपाली प्लेयर्सहरूले नै अझै राम्रो खेल्नुभयो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
डोमेस्टिक प्लेयर्सहरूको राम्रो थियो।
होइन, आज हामीले कर्णाली एक्समा पनि देख्यौँ, शेखर धवन चल्नुभयो, यतातिर विराटनगरबाट पनि मार्टिन गप्टिल निकै राम्रो खेले।
हजुर हजुर हजुर,
यसमा चाहिँ
राम्रो। जे होस्, म अब फेरि गाडी आइरहेको छ कि पुरा त्यो दाइले मलाई फोन गरे गरे हुनुहुन्छ।
थोरै बोलेर गइदिनुहोस्। ओके, विराटनगरलाई कहाँ देख्नुहुन्छ अब?
जे होस् एकदम खुसी लागेछ। अब अहिलेसम्म त त्यस्तो मैले भन्न सक्दिनँ, राम्रो खेल्दै जाओस्, अझै धेरै शुभकामना भन्न चाहन्छु। फाइनलसम्म पुगोस्, फाइनल जितोस् भन्ने। अब सबैले आफ्नो आफ्नो टिमको त्यही नै सपोर्ट गर्दा त्यही नै चाहनुहुन्छ, म पनि त्यही नै चाहन्छु, त्यति भन्न चाहन्छु। र सबैजना जसले आफ्नो टिमलाई सपोर्ट गर्नुहुन्छ, सकेसम्म आएर सबैले मैदानमै आएर सपोर्ट गर्नुहोला, साथ दिनुहोला। अझै हौसलाले गर्दा अझै उहाँहरूलाई पनि अझै धेरै मोटिभेसन हुन्छ होइन।
विराटनगरले ट्रफी उचाल्नेमा केही सम्भावना देख्नुहुन्छ?
दर्शकहरूको चाहिँ त्यो भनेको पछिको कुरा हो, तर अब सम्भावना देख्ने भन्दाखेरि पनि जितोस् नै भन्ने लाग्छ। अब त्यो हेरौँ के हुन्छ पछि।
जस्तै तपाईँको नेपालमै भन्नुपर्दाखेरि फेभरेट खेलाडी को हुनुहुन्छ? नेपालकै फेभरेट खेलाडी भन्नुपर्दा?
नेपालको
हजुर।
सबै मनपर्छ हौ मलाई, त्यस्तो यो भन्ने नि हुनुहुन्न। आजबाट चाहिँ लोकेश बमको एकदम ठुलो फ्यान भएँ म, एकदम राम्रो लाग्यो। अनि हिजो चाहिँ अनिल खरेलले एकदम राम्रो खेल्नु भएको थियो, तर अब अनफर्चुनेटली हामीले चाहिँ गेम हार्यौँ।
जस्तै तपाईँ
तर अनिल खरेल र लोकेश बमले चाहिँ हिजो र आज चाहिँ मलाई उहाँहरू दुईजना चाहिँ एकदमै याद भइराख्नु भएको छ, एकदम राम्रो लाग्यो।
तर तपाईँले कतिचोटि चाहिँ सेल्फीमा पनि देख्नु भएको थियो, खास गरेर ललितजीको फ्यान पनि हुनुहुन्छ भन्ने कुरा धेरैले आकलन गरेको होइन?
होइन, उहाँ
तपाईँ विराटनगरमा हुनुहुन्छ, उहाँ जनकपुरमा हुनुहुन्छ, उहाँको गेमलाई चाहिँ तपाईँले विशेष गरेर कसरी हेर्नु भएको छ? As a friend, as a fan कसरी हेर्नु भएको छ?
म अब सबै अरूले हेरे जस्तै नै हो, तपाईँहरूले यस्तो सोचे जस्तो केही पनि होइन।
होइन, धेरै जिज्ञासा छन् ललितजीलाई लिएर, तपाईँको एउटा भिडियोहरू पनि प्रायः पहिला आइरहेको हुनाले।
हजुर, उहाँसँग चाहिँ अलिकति, उहाँसँग चाहिँ म अलिकति नजिक छु।
As a friendship.
हजुर, त्यस्तो त्यो जिस्काउने टाइपको होइन। उहाँसँग अनि भीम दाईसँग अनि प्रतीशसँग चाहिँ अलिकति क्लोज छु म। अलिकति जे होस् कुरा भइरहेको हुन्छ, त्यो हिसाबले मात्र हो, तपाईँहरूले त्यो नेगेटिभली नलिनु होला।
पोखरालाई पनि सरी भन्नुभएको थियो, किन हो?
So विराटनगर पछि चाहिँ
हजुर,
पोखरा एभेन्जर्सलाई सरी पोखरा एभेन्जर्स भन्नुभएको थियो, किन भन्नुभएको थियो?
अब राम्रो भएन त्यो कारणले, राम्रो अब
किन तपाईँले पोखरामा जान मन थियो?
त्यसो भए विराटनगर पछि चाहिँ तपाईँले जनकपुर बोल्सलाई चाहिँ सपोर्ट गर्नुहुन्छ?
हजुर,
विराटनगर पछि चाहिँ जनकपुर बोल्स तपाईँको favourite?
त्यसपछि चाहिँ मैले यो टिम भन्ने छैन मलाई चाहिँ, मलाई always Biratnagar Kings.
One and only Biratnagar, face of Biratnagar होइन त?
हजुर, thank you so much सबैजनालाई, thank you.
Thank you so much Rachanaji.